बिस्तारो बिस्तारो बिस्तारो,
बिस्तारै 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 बिस्तारै, थाम्दै थाम्दै,
तिनजना मात्रै रहेछ।
पाँचजना।
ए ओहो,
ल ल ल ल, बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै। आयो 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 आयो, टोली आयो आयो। बिस्तारै बिस्तारै, थामो थामो।
यो दोस्रो होला होइन? दोस्रो। ओहो, यो त बहुत लामो रहेछ त। नछोडिदिनु नछोडिदिनु नछोडिदिनु
मान्छे त छन् तलतिर है, मान्छेले लाग्छ फेरि।
नछोडिदिनु है, मान्छे आउँदैछ। रोक्नु है रोक्नु है। ल बिस्तारै बिस्तारै बिस्तारै। ओहो बिस्तारै गइन्छ, बिस्तारै।
गाह्रो छ
ल गाह्रो छ है। कति सजिलो छ?
यो दुईचोटि हो।
दुईचोटि। आहा ल, पहिलोचोटि पुऱ्याएर यो दोस्रोचोटि। ए थाम्नुपर्छ हौ त्यस्तोमा। नमस्कार, आजको कहाँको दोस्रो भाग पानी पाइप होइन तान्नु आइपुग्नुभयो, कस्तो लागिरहेछ?
नमस्कार। टु लाइनको एकदम हर्षित छ नि, खुसियालीका साथ हामीले साथ सहयोग गर्दै यो गर्नुपर्छ भनेर जोस जाँगर अगाडि नै बढेर लाग्नुपर्छ।
हो,
यो यसलाई हामीले छोड्नु हुँदैन। जहाँसम्म हामी जहाँसम्म सक्छौँ, जहाँसम्म हाम्रो हिम्मत र साहस हुन्छ त्यहाँसम्म हामीले गरेर छाड्नुपर्छ भनेर हामी लागि परिरहेका छौँ। म जस्तो उमेर ढल्किएको मान्छे पनि अब युवाहरू पनि धेरै जाएको महसुस छ।
त्यही त, श्रमदान निकै सयौँको सङ्ख्यामा सधैँभरि भेला हुन्छन् होइन? मेयर हर्क साम्पाङको अभियानमा सबैजना लागि पर्नु भएको छ। तपाईँहरू ऊ बेलादेखि तपाईँ हुनुहुन्छ। मेयर हर्क साम्पाङ कस्तो खालको मान्छे हो खास तपाईँको विचारमा चाहिँ?
होइन, उहाँको जस्तो दिमाग र उहाँको जस्तो सोचाइ, उहाँको जस्तो शक्ति भएको त मैले मान्छे देखेको छैन। ल, म यो उमेर भयो अहिले 66 वर्ष पुगेर 67 लागे साउनदेखिको, तर म धेरैतिर डुलेँ घुमेँ, तर धेरैतिर डुलेको छु। म भरतपुर पनि डुलेँ, खोटाङ पनि डुलेँ, उता चितवनसम्म पनि म डुलेको छु, चितवन प्रचण्डको जिल्लाभित्र पनि। त्यहाँबाट चाहिँ म यहाँ विराट यस्ता कार्यक्रममा, यस्ता विराटनगर, धरान यो सबैतिर डुल्दा काठमाडौँ त काठमाडौँ भइहाल्यो, तर यस्तो शक्ति र क्षमता भएको व्यक्ति चाहिँ म यस्तो हामीले यो उसी हाम्रो हर्क साम्पाङजीसँग अब यो हामीले हातेमालो गरेको चाहिँ यत्रो उडा काम, यत्रो उड्दा शक्ति छ भनेर चाहिँ होइन, तर केही चाहिँ बदलिन्छ, केही चाहिँ फरकै पर्छ होला पक्कै पनि। अब नयाँ ढङ्गले जाने हो भनेको थियो, तर यस्तो शक्ति र यस्तो क्षमता सोचेको नसोचेको कुरा अब हामीले अड्कल नगरेको कुरा आज यो उपलब्ध भयो। उपलब्ध भएको कुरा हामीलाई एकदम जानकारी छ।
तर आज सयौँको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू, भिर पाखा खोला खोल्सी होइन, नभनिकन पाइप तानिराख्नु भएको छ।
हाम्रो र त हामीलाई के छ, हामीले छेक्दैन नि त।
कतिको अप्ठ्यारो भिर पाखाहरू,
है, अप्ठ्यारो त के भनेर साध्य छैन नि। कतै टेक्ने अखेटेन समय लहरामा पनि हामी पुगेर आयौँ, पुगेर आयौँ। त्यस्तो खालको चाहिँ हामीसँग शक्ति रहेछ।
त्यस्तो अप्ठ्यारो ठाउँहरूमा पनि
म उमेर ढल्किएको मान्छे पनि गएर पाइप तानेर, अब लु पाइप तानेर त्यो टुङ्गा पुर्याएरै अब आउन सफल भएँ।
पुऱ्याउनु भयो खोलामा, कोका खोलामा पुऱ्याउनु भयो।
पुर्याइयो, पुर्याइ खोलैमा पुर्याइयो।
भनेपछि आज निकै श्रमदाताहरू पनि हुनुहुन्छ।
आज एकदम श्रमदाताको घुइँचो छ। यत्तिकैलाई हामीले किनभने प्राथमिकता दिनुपर्छ, किनभने अब त बिस्तारो बिस्तारो अब बढ्दैछ, अब घट्ने कुरा साह्रै छ जस्तो मेरा आत्माले सोचेको पनि छैन। अब हामीले राम्रै काम, राम्रै योजना, राम्रै तरिकाले चाहिँ हामी अगाडि बढेका छौँ। हामीले यो योजना थाल्ने तरिका हामीले बुझेरै जानेरै थालेको रहेछ भन्ने खालको चाहिँ अहिले जानकारी हामीमा प्रष्ट हुन आइराखेको छ। आज 2-2.5 वर्षका पिरियडमा अब यतिको तहल्का मचियो भने अब अरू वर्ष बाँकी नै छ सिधै।
98 दिनमा पहिलो कोकाहाको पानी पहिलो पुग्यो, भाग 1 पुग्यो होइन। अब यो दोस्रो चाहिँ कति दिन जति लाग्ला त तपाईँको विचारमा?
यो दोस्रोको त त्यत्रो झन्डै नलाग्नु पर्ने, त्यस्तो उति बेलाको भन्दा अहिलेको घुइँचो छ, अहिलेको सहमति छ, यसो काम पनि सजिलो।
फेरि सजिलो काम हो
अहिले त त्यो के लाइनै लाइन दगुराउनु त हो नि होइन, मात्रै यो त अलिकति अप्ठ्यारो अप्ठ्यारो मात्रै यो पाइप लगेर त्यो ठाउँमा पुर्याउन चाहिँ अलिक समस्या, नभएदेखि यो त ठ्याक्क ठ्याक्क अब कहाँनिर हो के हो भन्नु पर्दैन, लाइनै छँदैछ ठ्याक्कै, त्यसैका अब आम्ने सामने लाने त हो, त्यसैलाई खप्टिएर लाने त छँदैछ छँदैछ।
हो हो। पहिलाको डोरो छँदैछ होइन, खप्राउँदै लानु पर्ने।
अलि केही न केही हाम्रो दोष जाँगर हो भने अलि छिटो हुनुपर्छ जस्तो लाग्छ। अब यो त सजिलो छ, छिटै पुग्छ, छिटै पुग्छ।
भनेपछि यो छिटै पुग्छ यो पनि।
अब यो हामीले चाहिँ अब यो एकदम अब हामीले त्यसलाई चासो दिएर यतैपट्टि ध्यान दियौँ भने मलाई 98 होइन यो 80-85 दिनमा यो पक्कै पनि पुग्छ भन्ने मेरो चाहिँ छ, पुग्छ धरानमा
80-85 दिनमा पुग्छ धरानमा। धराने जनताले कोकाहा भाग 2 छिटै खानु पाउने भयो खानेपानी होइन।
पाउँछ पाउँछ। यो यसमा यो थप योजना हो यो। अब यसलाई त्यसैलाई फेरि अब त्यो थप योजना भनेर फेरि त्यसलाई सघाउ पुर्याउने मात्रै होइन, उत्तिकै छ। अब त्यसको फोर्स भनेको त्यसको अब पानी अटाउने अब पाइप उत्रै, त्यो घटीबसीको पाइप होइन, उत्रै पाइपमा अब फेरि जोडी पाइप हुँदैछन्। अब त्यहाँ पछि त झन् अब एउटैले त यत्रो हरभर पाइरहेछ पानी भने अर्को लाभ त हामीले झन्डै झन्डै कोशिका नल्याउँदा त नल्याउँदै पनि होला जस्तो हुन्छ यहाँ पानीको अभाव।
कति मान्छेहरूले सामाजिक सञ्जालमा हर्क साम्पाङले राम्रो काम गरेको छैन, धरान बिगारो भन्छन् क्या सामाजिक सञ्जालमा, के भन्नुहुन्छ तपाईँ?
र त अब त उहाँहरूलाई त उहाँहरूले कुरा उहाँहरूले एक खालका कार्यकर्ताहरूले एक खालका प्रतिनिधिहरूले नबुझेर होला, एक खालकाले बुझेर पनि उहाँहरूले एक खाले खिल्ली उडाइराख्नु भएको छ, खिसीटिउडी गरिराख्नु छ। उहाँहरू खिसीटिउडी जति गर्नुहुन्छ त्यति हाम्रो काम अगाडि बढिरहेको छ। हामीलाई जनताले छोडेका छैनन्, जोस जाँगरका साथ बढ्ने क्रम जारी छ, जारी छ।
हो।
यो अब खिसीटिउडी उहाँहरू गर्दै गर्नुहुन्छ। अब यो केही गरेन हर्क साम्पाङले धरान बिगारो भन्दा रहेछन् भने उहाँहरूले सपार्नु, उहाँहरूलाई के हामीले के छेकेको छैन।
यसरी हजारौँ श्रमदानहरूलाई चाहिँ होइन, दाताहरूलाई चाहिँ।
श्रमदान लगेर अर्कै तरिकाले उहाँहरूले यो खालको भिजन अझै योभन्दा पनि बढ्ता जनतालाई खुसी पारेर जनताको इच्छा आकाङ्क्षा जितेर मन जितेर उहाँहरूले लानु पनि त सक्नुहुन्छ नि होइन। के यो खुला छ धरानमा, यति मात्रै सङ्ख्या होइन, सङ्ख्यको भिड छ, चापा चाप छ, अट्टाइ नअट्टाइ छ धरानमा, के फरक पर्छ र होइन र?
एक समयमा त कोकाहा कन्सर्टको के अरे सुम्निमा पारुहाङ कन्सर्टको पैसा लिएर पनि भाग्नु आँटेसम्म पनि भने नि।
र त अब बाबा त्यो उहाँहरूले त के के कसरी चाहिँ पाउनु छ, कसरी चाहिँ पछाडि पार्नु छ, उहाँहरू त जे पनि भन्नुहुन्छ। तर यो प्रमुख राम्रा विचार भएका, राम्रा शक्ति र क्षमता भएका मान्छेले, दिमाग भएका मान्छेले भन्दैन। उहाँहरूलाई त किनभने सकेसम्म पछि पार्नुपर्ने हो, किनभने उसलाई यहाँबाट हटाएर उहाँहरूको शासन भित्राउनु पर्ने अझै पनि उहाँहरूको सोच छ
भनेपछि हर्क साम्पाङले हटाउने प्लानिङ।
हटाउने। उहाँहरूको त्यस्तो खालको प्रावधान उनीहरू जागिरहेको छ। त अझै पनि उहाँहरू अब यहाँ जति दल लागे पनि मेरो ठरमा मेरो विचारमा चाहिँ हर्क साम्पाङ समूहलाई, हर्क साम्पाङलाई मात्रै के भन्नु, यो स्वतन्त्र नागरिक समाजै हटाउन सक्दैन धरानमा। अन्त कतै होला, अन्त कतै भय भय होला, यो धरानमा पत्तो लाग्दैन भन्ने मेरो चाहिँ त्यस्तो खालको चाहिँ अब बुझाइ छ।
स्वतन्त्र नागरिक समाजले चाहिँ हटाउनु सक्दैन भन्नुभयो, तर के चाहिँ गरेको छ स्वतन्त्र नागरिक समाजले धरानमा?
अब यो धरानमा त यो स्वतन्त्र नागरिक समाजले त अचम्म उल्का र अचम्म देखाइसकेको छ यति छिटो समयमा, यति क्षणिक समयमा यस्तो खालको देखाएको थियो भने जुन यहाँ माओवादीले गर्दा पनि हुने रहेछ, काङ्ग्रेसले गर्दा पनि हुने रहेछ, एमाले गर्दा पनि हुने रहेछ, राप्रपाले गर्दा पनि हुने रहेछ, अरू सानातिना पार्टीले गर्दा पनि हुने रहेछ होइन त। गर्न जनता त राम्रो कामतिर त उनीहरू लाग्दा रहेछन्, पछ्याउँदा रहेछन् हो। र हरेक कुरामा म त अब किन धेरै कुरा अब सबैलाई जानकारी नै छ, म त सुरुवातदेखिकै मैले अब यो अब एक ढङ्गले अब हामी फेरबदल गरेर जानुपर्छ।
सुरुवाती कालदेखि हुनुहुन्छ हर्क साम्पाङसँग।
म सुरु अब म त अब यहाँ मैले भन्नु पर्दैन, अमेरिका बोल्छ मेरो उपरमा, चाइना बोलिदिन्छ, यहाँका के अरे रुस बोलिदिन्छ, चिन बोलिदिन्छ, मैले भन्नु केही छैन, उहाँहरूले नै बोलिदिइहाल्नुहुन्छ। म मेरो प्रमाण छ छैन, मैले गरेको हो कि होइन, म लागि परेको हो कि होइन, मेरो फेसन, मेरो पोसाक, मेरो लबाज, अब किनभने यहाँ छौँ न त सबै हामी नाचेका छौँ, सबैले काम गरेको छ, तर पहिले मेरो आउँछ उहाँको सपोर्ट आउँछ।
हो।
अब अस्ति मलाई हेर्नुहोस् त, अब मैले चिनेको पनि छैन, मैले जानेको पनि छैन, यहाँ रञ्जना भन्ने राईले र उसले के अरे गोवर्धन राई यहाँ के अरे 8 नम्बर ओडामा उहाँहरूको बसोबासो भएर चाहिँ उहाँ हुर्किनु भएको रहेछ। यहाँबाट उहाँहरू दुईजना युके जानुभएको रहेछ काम गर्न, रोजगार गर्नलाई। उहाँहरूले मेरो भिडियो देखेर मलाई 10,000 पैसा उहाँहरूले प्रदान गर्नु, आर्थिक 10,000 पैसा उहाँहरूले दिएर ल्याइ पठाइदिएर मेरो हातमा पऱ्यो अस्तिको शनिबार।
ओहो, आर्थिक पनि 10,000 पठाए, युकेबाट आयो
यो अस्तिको चाहिँ होइन, अघिल्लो चाहिँ शनिबार, अघिल्लो शनिबार गिरिन्टीमा।
अघिल्लो शनिबार। के भन्न चाहनुहुन्छ त उहाँहरूले?
उहाँलाई त मैले किनभने बधाई दिइसकेको छ। यस्ता काम, राम्रा काम गर्ने मान्छेहरूका लागि यो खालको तपाईँहरूले र योजना दिने खालको यो खालको बधाई दिनु, यो खालको चाहिँ सघाउ पुर्याइदिनु, यो खालको चाहिँ सम्मान गरिदिनु हुँदाखेरि अब यहाँ चाहन्चुने कुरा होइन। उहाँलाई मुरीदेखि 22 बाथी मैले भन्छ, मुरीदेखि 22 बाथी उहाँहरूलाई सम्मान, उहाँहरूलाई चाहिँ त्यस्तो बधाई दिएको कुरा मैले छ। किनभने त्यस्तो भने मलाई पहिले पोहोर पनि यो रिजल्ट ट्याङ्कीमा पनि एकजना लमजुङ जिल्लामा जन्मेका याम गुरुङले पनि लमजुङ जिल्लामा जन्मेर अमेरिका गएर रोजगार गर्नुहुन्छ, उहाँबाट पनि मलाई पठाइदिनु भयो 5,000 तिनजनालाई, काजी गुरुङलाई, मलाई, अनि यतो डम्बर कुमारी गेलाललाई
ओहो, भनेपछि दानबहादुरलाई आर्थिक सहयोग आएको आएकै।
आएको आयो। अब यो उहाँ युकेबाट मलाई यो उहाँ युकेबाटै आउने मान्छेले यो दिएको यो चिज मैले किनेको होइन, उहाँहरूले नै सम्मान गरेको।
ओहो, गलबन्दी पनि।
र हरेक कुरामा हरेक क्षेत्रमा राम्रो भिजनलाई र राम्रो योजनालाई मान्छेले सघाउ पुर्याउनु पर्दो रहेछ भन्ने पनि समय पनि आएको रहेछ, पुर्याउँदा हुँदो पनि रहेछ भन्ने खालको हामीलाई विश्वास पनि लाग्यो। यो त एक्लै हामीले यो योजना थालेर मात्रै त काम त यहाँ त गर्न सक्दैनथ्यौँ।
सक्दैन।
त उहाँहरूले कत्रो कत्रो बजेटहरू कत्रो कत्रो त्यत्रो मरुभूमिमा गएर कसैले कसैले चाहिँ तेरी मलाई चाइना, अमेरिका, हङकङ, लन्डन यस्ता यस्ता मान्छेले अब दुबई, कुवेतका मान्छेहरूले सघाउ पुर्याउनु भएन, हामी ले काम गर्न सजिलो र सहज भएको छ, सहज गरेका छौँ हामीले। यो त्यत्तिकै त के अरे बोले मुखले बोलेर मात्रै त हुँदैन र सबै कुरा हातेमालो मिलेको छ, सबै कुरा हँ गरेको ठाउँमा हैसियत मिलेको छ।
हुँदैन।
एकदम प्रष्ट मात्रामा हामीले अब यो कुरालाई, अब यो देशलाई जोस जाँगरका साथ सबै लागेर, सबै जागेर, सबै उठेर अब देशलाई बदल्नुपर्छ,
सबै लाग्नु पर्यो।
सबै लाग्नुपर्छ। एउटा दोडाले बदलेर बदलिँदैन, फेरि श्रमदान गर्नुपर्छ।
त्यो पनि श्रमदानमा, मेयर हर्क साम्पाङको अभियानमा।
यो काम नगरेकै कारणले गर्दाखेरि आज यो देश हाम्रो बिग्रियो क्या। खालि अर्का यो देशै ठगी खाने देश रहेछ यो। अब 10जनाले के अरे एकजनाले मरितरी काम गरेर पनि 10जना बसेर खाने, अनि कसरी यो देश कसरी बन्छ? त्यो 10जनालाई एकजनाले पाल्नुपर्छ। तर सबैले तलदेखि माथि अब अरू देशकै जस्तै एकदम तौ तरिकाले लागेर अब 5 वर्षदेखि उँभोका बालबाललाई पनि पढ्ने मात्रै होइन, काम पनि गर्नुपर्दो छ। त्यो पढाइ भनेको त एउटा त्यो मलाई एउटा शिक्षा पो रहेछ, त्यो त एउटा जागिर खाने माध्यम मात्रै रहेछ।
हो
तर जागिर मात्रै खाने भएर जागिर खाएर त अगाइँदैन, खानु पर्ने त के अरे अन्नै हो, होइन र?
अन्नै हो।
अन्नको चाहिँ प्रमाणतिर एउटा केही ध्यानै नजाने, अन्न बनाउनेतिर चाहिँ के ध्यानै नजाने, अब मात्रै पढेर चाहिँ अब अर्काले गरेको मात्रै खानुपर्ने,
भनाइको मतलब उत्पादनतिर पनि लाग्नु पर्यो।
उत्पादनतिर पनि लाग्नुपर्छ। यो पढेर मात्रै हुँदैन, एक बेला पढो अर्को बेला उत्पादनतिर लाग्नुपर्छ। र हरेक कुरामा हरेक क्षेत्रमा अब एकदम यहाँ 60 वर्ष पुगेका बुढाबुढीदेखि उता बुढाबुढी भनिन्छ, तर कतिन्जेलसम्म सकिन्छ 90 वर्षकाले पनि आफूले सक्दो काम गर्नुपर्ने रहेछ। सक्दो नि के कति सकिन्छ, के कति क्षमता छ, फेरि नसक्नेलाई गर्दैन, सकिएन भने त सकिँदैन नि। सक्ने काम जे सकिन्छ त्यो सबैले हामीले हातेमालो गरेर अगाडि बढ्नै पर्ने रहेछ। र मात्रै यो देशको निकास र विकास, निकास र परिबन्ध परिचय कर्म, यो कर्म भनिसकेको छ त हामीले त। अब यो किनभने मुखले बोलेर हामी अगाउँदैन, बोलेको भाषणले हुन्छ र भाषण त धेरैले गरियो नि त। आज कोही कोही पुस्तादेखि अगाडि भाषण गर्दै आएका हुन् हाम्रा अगुवाई कार्यकर्ताहरू, तर भाषणले नहुने रहेछ, अर्कालाई ठगेर मात्रै नहुने रहेछ, अर्कालाई झुक्क्याएर मात्रै नहुने रहेछ।
हो हो।
अब सबै लागेर सबै जागेर सकेको काममा एकदम खडा भएर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ मात्रै यो देश बन्छ, नभए अरू कामै छैन। यो देश बनाउनका लागि हो भने अब ठगेरै खाँदा मात्रै हुन्छ भने अब ठगेर खाने त खानै पर्यो,
तर देश बनेन।
देश बनेन। देश बनाउनु पर्छ भने सबै लाग्नुपर्छ। यो हर्क साम्पाङ ब्यालिन शाह पनि अब त्यहाँ साँचो लौ त भने ब्यालिन शाह पनि अब यो हर्क साम्पाङको जस्तो काममा खट्न चाहिँ सक्नुहुन्न।
उहाँ अब अलि ठुलै खानदानको मान्छे पनि हुनुहुँदो रहेछ।
अँ
काममा चाहिँ हर्क साम्पाङको जस्तो खट्न सक्नुहुन्न, तर उहाँसँग दिमाग चाहिँ साँच्चै रहेछ।
अँ
अब त्यत्रो 3,25,000 3,25,000 महिनाको खाँदा खाँदै अब म यो देश बिग्रियो भने देश बनाउन आउनु भएको छ उहाँ पनि भन्ने उहाँले त्यस्तो खालको अभिव्यक्ति दिएको छ, हामीले सुनेका छौँ। अब गोपी हमालको अलिकति प्रचार प्रसारमा किन आएन? अब राम्रो चाहिँ उहाँ राम्रो व्यक्ति हुनुहुन्छ अरे धनगढीको गोपी हमाल, अब देखभेट चाहिँ छैन।
अँ
अब हामी पनि अब त्यस्तै उसमा मिडियामा एउटा उसमा फोटोमा मात्रै देखेका हौँ। अब बिहान शाहलाई पनि प्रत्यक्ष पोहोर काठमाडौँ जानु, यस्तै मेरो दाजु खस्नुभयो र काठमाडौँ म गएको थिएँ, भेट्नु पऱ्यो भनेको चानस बस अब त्यत्तिकै 12-13 दिन जुसामा भइहाल्यो। अनि त्यहाँपछि अनि त्यत्तिकै अलिक समय पनि भेट्ने मौका मिलेन।
भेट भएन।
यसपालि तरिका मिल्यो भने अब यसपालि म के अरे भने समयले दियो भने जानुपर्ने काम परेको छ फेरि वर्ष दिनेमा दाजुको काठमाडौँ। अब जाँदा तरिका मिल्यो भने ब्यालेन्स शाहलाई पनि अब हुन चाहिँ टिकटै काट्नुपर्छ, भेट्न जाने चाहिँ भन्ने छ, तर टिकटै सोचेर काट्नु पर्नेछ भन्ने कोही कोही मान्छेले जानेले चाहिँ अप्ठ्यारो बताएका छन्।
बालेन शाहलाई भेट्न इच्छा हुनु छ तपाईँको?
तर कसरी भेट्ने हो, अब नम्बर उहाँसँग अब पत्ता लाग्दैन, नम्बरबाट पनि हुँदैन होला। भेट्नु मौका मिलेछ भने भेट्ने मेरो चाहना छ।
चाहना छ।
अब म त्यति धेरै पढे लेखेको मान्छे पनि होइन, त्यति भर्खरको युवा अक्षरको मान्छे पनि होइन, तर पनि अब नभए पनि तर युवालाई जोस जाँगर दिनका लागि म एकदम अगाडि बढिरहेको छु। मलाई अब त्यो किनभने यता मेरो बित्तो बिग्रिँदो भन्ने खालको कुरा त आफ्नो ठाउँमा छ, बितेको होला बिग्रेको होला होइन र छ, तर पनि यो देश बिग्रेका तरिकाले एकदम यसको चाहिँ हेर्न देख्न नसकेका कारणले गर्दाखेरि अब म मरेर गए पनि हाम्रो देश बाँचोस् भन्ने खालको, हामी त मर्ने हो, जो पनि मर्ने हो, तर मरेर गए पनि यो देश हाम्रो, यो देश बाँचिराखोस् भनेर चाहिँ हामी एकदम लागि परिरहेका छौँ। अब हामी म जस्तो बुढो मान्छे पनि लागि परेर हरेक क्षेत्रमा, हरेक सङ्गठनमा, हरेक उसमा किन त होइन, के म खान पाउँदिनँ होला, खान नपाएरै लागेको त होइन, आज एक साथ खान पाउँछु मात्रै भनेर त होइन, तर यो देशको विचलित देखेर, यसको देशको छेद विच्छेद देखेर अब होइ पो जान्छ कि भनेर गर्नुपर्छ भनेर लागि परेको छु।
हो हो हो।
र समय कस्तो छ, अझै पनि छ, तपाईँको मेमोरी पुरा छ भने अझै पनि बोल्छु म।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो श्रमदाताहरूलाई, श्रम गर्न नआउने घरमा बसेर हेर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ देश विकासको लागि?
अन्तिममा ल तपाईँ उहाँहरूलाई म एकदम हामीले च्यालेन्ज दिइरहेको छ, हामीले सुझाव सल्लाह दिइरहेको छ।
के गर्नु पर्यो?
उहाँहरूले जब यसलाई रमित हेरेर चाहिँ के नाप्छ र के गर्छ भनेर उहाँहरूले घरमा बसेर श्रीमतीसँग गफ गरेर गजान परिवारसँग गफ गरेर परिवर्तन हुँदैन। हामीले फेरामा हेर्नुपर्छ, समयलाई मूल्याङ्कन गर्नुपर्छ, समयसँग जोडिएर तपाईँ हामी सबै लाग्दाखेरि राम्रा उद्देश्यलाई, राम्रा विचारलाई, राम्रो विकास यो परियोजनालाई तपाईँ हामीले सबैले साथ दिँदा त यो धरान त नि अब 10-15 वर्षमा त यो त हराभरा धरान हुन्छ। ल ठोक्कै दिन्छु म,
के ठोका दिनु, किन ठोका दिनुहुन्छ?
किन भनेपछि यो त किनभने यो हुने रहेछ भन्ने खालको हामीलाई विश्वास भइसक्यो, गर्दा हुने रहेछ
अब मेयर हर्क साम्पाङको त मेयर पद त सकिनु लाग्यो, 2 वर्ष बाँकी छ।
र त अब सकिन लागे। अब उहाँले जिम्मेवारी वहन गर्नुभयो भने चाहिँ अब यो उहाँको सकिँदैन, अब अर्कोपल्ट पनि घरैमा ल्याइदिइहाल्छन्, जानै पर्दैन माग्नु।
हो हो
अब त्यो कसैले बाजी तेरीमा ठोकुवा दिएर बाजी राखेर, खसीका बाजी राखेर, बाइक बाजी राखेर, लाखौँ लाखौँ बाजी राखेर त सकेन मान्छेले। कहाँ जित्छ हर्क साम्पाङले? जितो भने म यो बाइक दिन्छु भन्ने मान्छे भाइका भागै भए जितेपछि दिएनन्, लेखापढी छ भनेर भने बाजी राखेका थिए।
त्यस्तो थियो, बाजी बाजी राखेको थिए। ओहो
र अब यो तालिममा चाहिँ अब उहाँको उठ्ने तरिकै परेन, उहाँलाई माथि पठाइयो, माथि नै जाने कुरा भएछ भने चाहिँ अब यहाँ उठ्ने मान्छेहरूलाई चाहिँ कसो नपत्याउलान्। एकचोटि हर्क साम्पाङ चाहिँ यहाँ उठ्नुपर्छ भन्ने चाहिँ मेरो जिज्ञासा छ, मेरो विचार छ। एकपल्ट अनि त्यहाँदेखि उता जाग्छन्, त्यहाँपछि अरूको पाउला र मेयरमा मेरो भनाइ चाहिँ मेयरमा हर्क साम्पाङ एकपल्टसम्म चाहिँ माथि गयो भने माथि पनि अलि अप्ठ्यारो पर्न सक्छ, त्यो यो धरान पनि फेरि विचलित हुन्छ।
84मा फेरि यहीँ उठ्नुपर्छ भन्ने तपाईँको,
चौरासीमा यहाँ हर्क साम्पाङ मेयरज्यू रहनुपर्छ, फेरि धरानमै रहनुपर्छ, मेरो चाहिँ माग हुन्छ।
फेरि धरानमै रहनुपर्छ तपाईँको माग चाहिँ। हुन्छ, हस्, धन्यवाद छ।
ल ल धन्यवाद, ल ल हवस् ल।
हुन्छ, हस् हस्।